राधे राधे। वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, ज्योतिष सिक्ने सिलसिलामा आज चर्चा गरौँ एकादश भावको विषयमा। एकादश भाव जन्म कुण्डलीमा लाभको भाव हो। जीवनमा सबैलाई हामीलाई लाभ चाहिएकै हुन्छ। लाभ नभइकन जीवन चल्दैन। तर लाभ कसरी होला त भन्दा यहाँ बसेका ग्रहहरूले व्यक्तिलाई कति बेला लाभ दिलाउने अथवा कति बेला चाहिँ धनहानि गराउने भन्ने कुराको विषयमा यो ठाउँबाट हेरिन्छ। हाम्रो कर्मको धन हो। यदि हामीले दशम भाव हाम्रो कर्म हो र कर्मको धन भाव हो, त्यसैले हामीले मेहनत गरेर आफ्नो कर्म गरियो भनेदेखि, नोकरी व्यवसाय पेसामा राम्रोसँग लगनशील भएर काम गरियो भनेदेखि निश्चित रूपमा धन आउने बाटो एकादश भावले खोल्छ नै। यस भावमा जुनसुकै ग्रह बसोस्, त्यहाँ बसेका ग्रहले लाभ दिने नै हुन्छ। खास गरेर पापी ग्रहले एकादश भावमा राम्रो फल दिन्छन्, जस्तै सूर्य, मङ्गल, शनि, राहु, केतु। लाभ त दिलाउँछन् नै, तर केही नोक्सान पनि दिलाउँछन्। जस्तै एकादश भावमा यदि मङ्गल छ अथवा मङ्गलको दृष्टि परेको छ अथवा राहु त्यहीँ छ भनेदेखि सामान्य चोटपटक अथवा एक्सिडेन्टल योग पनि हामीले त्यस्तोमा मानिन्छ ज्योतिषमा, र त्यस्ता व्यक्तिलाई समय समयमा चोटपटक लाग्ने सम्भावना बनिरहन्छ। यदि राम्रो ग्रह, शुभ ग्रह त्यहाँ बसेको छ भनेदेखि आफ्ना कर्मले लाभ देला, तर कुनै जस्तो अब राहु जस्तो ग्रह बसेको छ भनेदेखि धोकाधडी गरेर, छलछिद्र गरेर पनि धन सम्पत्ति कताबाट आउँछ भनेर त्यस्तो मेसो मिलाउन सक्ने त्यस्ता व्यक्तिहरूको क्षमता बढी हुन्छ। र सूर्य मङ्गल जस्ता ग्रह भएदेखि झगडाबाट अथवा कुनै वाद विवादबाट पनि उनीहरूलाई लाभ हुने सम्भावना बढी हुन्छ। एकादश भाव हाम्रा ठुला दाजुको पनि हो, ठुला दाजुको स्थिति र चोटपटकको भाव पनि हो, दुर्घटना। यदि हामीले कुण्डलीमा सप्तमेश र द्वितीयेश हाम्रो कुण्डलीमा मारकेश हुन जान्छन्, परन्तु लाभेश पनि केही हदसम्म चोटपटक दिलाउने ग्रह हुन्छ। ये तिनटै स्थान जस्तै द्वितीय भाव, सप्तम भाव र एकादश भाव, यिन तिनलाई अर्थ त्रिकोण भनेर ज्योतिषमा भनिएको छ। पैसा कहाँबाट आउला, कसरी आउला, हैन, र आम्दानी कति होला, खर्च कति होला, साथै रोग, चोटपटक र सामान्य किसिमका दुर्घटनाहरू पनि यही भावबाट हामीले विचार गर्नुपर्ने हुन्छ। तर यो ईश्वरको विधान पनि हो, प्रारब्धको भोग पनि हो। त्यसैले यी सबै कुराहरूलाई जीवनमा स्वीकार गर्दै जानुपर्ने हुन्छ। त्यसै गरी लाभ कति होला, हैन, अनि त्यसपछि गएर हाम्रो शरीरमा बायाँ हातको पनि भाव हो, यो बायाँ हात र खास गरेर घुँडादेखि मुनिको भाव हो। यहाँको स्वामी जहाँ बसेका छन् त्यो भावलाई उसले त्यो भावको पनि फल बढाउने काम गर्दछन्। यदि एकादश भावमा जस्तै मेष राशि छ भनेदेखि मङ्गल जहाँ बसे पनि लाभ दिलाउने हुन्छन्। मूल्य वृद्धिको घर हो। लग्नमा यदि गएर एकादश बसेको छन् भने शरीर राम्रो होला, शरीरको लागि चाहिँ राम्रो गराउँछन्, हैन। धनस्थानमा बसेको भएदेखि धन बढाउने काम गर्छन्, सञ्चित धन, ब्याङ्क ब्यालेन्स इत्यादि बढेर जाने हुन्छ। तेस्रो भावमा यदि एकादश गएर तेस्रो भावमा बसेको छ भनेदेखि मेहनत बढी गराउलान्, मेहनत गरेर चाहिँ धनार्जन गर्ने बाटो खुल्ला। चौथो भावमा बसेको भएदेखि आमा, जग्गा जमिन इत्यादिबाट चाहिँ लाभ हुने सम्भावना बढी हुन्छ, हैन। त्यो पञ्चममा गएर बसेदेखि फेरि प्रेममा चाहिँ बढी आकर्षित भएर जाने, प्रेम गर्ने, प्रेम योग पनि लाग्छ एकादश भावको मालिक पञ्चममा गएर बस्यो भनेदेखि, र त्यस्ता व्यक्तिको प्रेम सफल पनि हुन्छ। दशमदेखि द्वितीय अर्थात् दशमको धन हुनाले राज्य सरकारको धन हो, पिताको धन हो, अर्थात् अब छोराले कमाएर ल्याएदेखि बाबाआमालाई सुख हुने हो र बाबा आमालाई सुख दिने कर्तव्य अथवा दायित्व पनि छोराछोरीको। पिताको धन हो, व्यक्तिको कर्मको फल हो। हामीले राम्रो कर्म गरियो भनेदेखि फल पनि राम्रै पाइन्छ। तसर्थमा यो विज्ञान बुझिन सक्नु छ, तर राम्ररी ध्यान दिएर यिनका ज्योतिषका कुण्डलीका 12वटै भावलाई राम्रोसँग केलाउन सक्ने हो भनेदेखि धेरै कुराहरू हामीले आफ्नो जीवनको बारेमा थाहा पाउन सकिन्छ। यो एकादश भाव धेरै विशेषताहरूले भरिएको भाव पनि छ। हामीले जस्तो कर्म गरियो भनेदेखि निश्चित रूपमा हामीलाई लाभ हुन्छ। हातको विचार हो, घुँडाको विचार हो, घुँडादेखि लिएर खुट्टाको पन्जासम्मको विचार हो। त्यसैले चोटपटक लाग्नु अथवा आगोले पोल्नु इत्यादि कुराहरूको विचार पनि यही भावबाट हामीले गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ द्वादश भाव, कुण्डलीमा द्वादश भावको। द्वादश भाव हाम्रो जीवनमा खर्चको भाव हो, व्ययको भाव हो, हानिको भाव हो, नोक्सानको भाव हो। हामी सबैले जीवनमा लाभ चाहन्छौँ, तर सबैलाई सधैँभरि लाभै लाभ पनि हुँदैन, कहिलेकाहीँ नोक्सान हुन्छ, खर्च हुन्छ।
र द्वादश भावको मालिक जुन भावमा गएर बसेको छ त्यो भावको अलिकति चाहिँ फलमा कमी पनि उसले गराउँछ, खर्च गराउँछ र भावसँग सम्बन्धित विषयमा खर्च गराउँछ। जस्तै द्वादश भाव हाम्रो बायाँ आँखाको पनि भाव हो हैन, पन्जाको भाव, पन्जा औँला हैन, औँलाको भाव हो शरीरमा। यदि द्वादश भावमा कुनै पृथकतावादी ग्रह अर्थात् शनि, सूर्य, राहु, केतु, मङ्गल इत्यादि यस्ता ग्रहहरू बसेका छन् भनेदेखि फेरि त्यहाँ चाहिँ र षष्ठेश र अष्टमेशको प्रभाव यदि बढी भएको छ भनेदेखि र द्वादश भावको मालिक पनि अलिकति कमजोर भएर बसेको छ भनेदेखि त्यस्ता व्यक्तिलाई हात खुट्टाका औँला काटिने अथवा पन्जामा औँलामा बढी चोट लाग्ने हैन, यो चाहिँ हुन्छ। र शयन सुखको भाव पनि हो। अब बिस्तारामा सुतेर आनन्द आउनु अथवा निद्रामा हैन, घोर निद्रामा जानुको भाव पनि द्वादश भावलाई हामीले मानिन्छ। तर द्वादश भाव यस्तो भाव हो, अरू सबै ग्रहले द्वादश भावमा फलको कमी ल्याए तापनि शुक्र ग्रहले द्वादश भावमा साह्रै राम्रो फल दिन्छ, किनकि यो भोगको घर हो, विदेश भ्रमणको घर हो। विदेश यात्रा पनि हामीले हेर्दाखेरि द्वादश भावलाई विचार गर्नुपर्ने हुन्छ। लामो लामो यात्राहरू हैन, ठुला ठुला यात्राहरू र प्रवास अर्थात् विदेशमै गएर सेटलमेन्ट हुने हो कि त्यसको पनि विचार हामीले द्वादश भावबाट गर्नुपर्छ। किनभने हाम्रो जीवनमा आम्दानीको साथसाथै खर्चको पनि ठुलो महत्त्व छ। धन आउने कसरी, खर्च गर्ने कसरी हैन, सही ठाउँमा राम्रोसँग गरिएको खर्चले त फेरि हामीलाई जीवनमा मान सम्मान र प्रसिद्धि पनि त दिलाउँछ। त्यसैले त्यहाँ द्वादश भावमा जुन ग्रह बसेका छन् त्यसै अनुसारको खर्च पनि व्यक्तिलाई उसले गराउँछन्। उनका कारक भाव र कारक विषयहरूमा चाहिँ बढी खर्च गराउने हुन्छ। यदि मानिलिनुहोस् द्वादश भावको मालिक गुरु छन् भनेदेखि तीर्थयात्रा, दान पुण्य हैन, सामाजिक कल्याणका कामहरूमा, दान पुण्य परोपकारका कामहरूमा बढी खर्च गराउनन्। शुक्र भएदेखि अलिकति सुन्दरता, आकर्षणका विषयवस्तु, लग्जरियस हैन, भौतिक सुख सुविधा सम्पन्न चिजहरूमा बढी खर्च गराउँछन्। मङ्गल भएदेखि जमिनमा केही नोक्सान हुन सक्छ, किनकि मङ्गल जमिनको कारक हो र रक्त विकार, रक्तको पनि कारक हो। चन्द्रमा पनि हैन, जस्तो अब चन्द्रमाबाट रक्त पनि हेरिन्छ र शरीरमा पानीको मात्रा पनि हेरिन्छ। त्यस अर्थमा मङ्गल भएदेखि जमिनमा अथवा रक्त सम्बन्धी केही विकार हुन सक्छ, किनकि छैटौँ भावलाई 180 डिग्रीले देख्ने हुनाले र छैटौँ भाव रोगको भाव भएको हुनाले यदि मङ्गल त्यहाँ चाहिँ पीडित भएर अथवा कमजोर भएर बसेका छन् भनेदेखि रक्त सम्बन्धी विकार पनि शरीरमा आउन सक्छ। त्यसै गरी यदि व्ययस द्वादश भावको मालिक हैन यदि गएर कुनै व्यय भावमै बसेको छ भनेदेखि फेरि अथवा धर्मस्थानमा बसेको छ भनेदेखि त्यस्ता व्यक्तिलाई झगडा, चोरी, सट्टा, लटरी हैन अथवा छल प्रपञ्च इत्यादिमा पनि आकर्षित गराएर केही धनको नोक्सान गराउन पनि सक्छ। खानपानमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। व्यय यदि कुन भावमा बसेको छ त्यसलाई हेरेर मात्रै अनि अगाडि फल कहनुपर्छ। मोक्षको भाव पनि हो, प्रवासको भाव हो, अध्यात्मको र गुप्त विद्या पनि यहीँबाट हामीले विचार गर्नुपर्ने हुन्छ। गुप्त शत्रुको जानकारी, कुनै शत्रु बाहिरबाट देखिने हुन्छ तर कुनै शत्रु नदेखिकन लुकी लुकी नोक्सान गर्ने खालको शत्रुको विषयमा पनि जानकारी हामीले द्वादश भावबाट लिनुपर्ने हुन्छ। चिकित्साको भाव हो, राजदण्डको भाव हो हैन, कारागारको भाव हो। शरीरमा दुख्यो, कुनै रोग लाग्यो अथवा कुनै चोटपटक लाग्यो भनेदेखि पीडा कति हुन्छ त्यसको पनि भाव हो हैन, र पीडा कति समयसम्म रहला त्यसलाई पनि हामीले गुणन भाग गरेर अलिकति गहिरो रूपमा जानियो भनेदेखि विचार गर्न सकिन्छ द्वादश भावबाट। मरेपछि हामी कुन योनिमा जाने अथवा कस्तो योनि प्राप्त गर्ने भन्ने विषयको पनि यदि गहिरो विचार गर्ने हो भनेदेखि द्वादश भावबाट थाहा पाउन सकिन्छ। लाभ जीवनमा कमाइसकेपछि हामीले खर्च कहाँ गर्ने, कसरी गर्ने हैन। अब सप्तमको षष्ठ हो हैन, त्यो सप्तमको षष्ठ हुँदाखेरि कसैले खर्च चाहेर नचाहिँदो खर्च गर्न त चाहँदैनन्, तर धेरै खर्च भइरहेको छ, धन रोकिएको छैन भनेदेखि धन कसरी चाहिँ कन्ट्रोल गर्ने त्यसको चाहिँ उपाय मान्छेहरूले सोध्ने गर्दछन्। त्यसैले व्यय जहाँ बसेको छ त्यसको आधारबाट धन सञ्चय कसरी गर्ने अथवा धनलाई रोक्ने उपाय पनि त्यहीँबाट हामीले विचार गर्नुपर्ने हुन्छ। व्यय यदि शुभ फल दिने भएर बसेको छ भनेदेखि खर्च थोरै होला, शुभ कर्ममा होला भए पनि, र यदि व्यय पाप प्रभावमा छ, आफै पापी ग्रह छ भनेदेखि त्यस्ता व्यक्तिको फेरि अलिकति बढी त्यही ग्रहको दशा अन्तर्दशामा बढी खर्च हुने पनि हुन्छ। खास गरेर द्वादश भावको मालिकको दशामा षष्ठ भावको मालिक अथवा अष्टम भावको मालिकको अन्तर्दशा यदि पर्न गएको छ भनेदेखि त्यस्तो समयमा बढी खर्च हुने सम्भावना हुन्छ।
त हामीले आज जानियो। मैले पहिलेका भिडियोहरूमा पनि हैन सबै भावहरूको विषयमा सामान्यतः मोटो मोटो जानकारी यहाँहरूलाई दिएँ कि हामीले ज्योतिषमा फलादेश कसरी गर्ने र यसको विज्ञान के रहेछ, यसको रहस्य के रहेछ भन्ने कुराको हामीले मोटो मोटो अलिकति चर्चा गरियो। र आउँदाका दिनहरूमा आगामी भिडियोहरूमा पनि म हजुरहरूलाई ज्योतिष सम्बन्धी धेरै कुराहरू लिएर हजुरहरू सामु प्रस्तुत हुन नै छु। मैले प्रस्तुत गरेका भिडियोहरू यहाँहरूलाई कस्तो लाग्छ हेरेर आफ्नो सल्लाह सुझाव प्रतिक्रियाहरू समय समयमा दिँदै गर्नुहोला। राधे।